मेरो पसिनाहरू चक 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 पसिनाहरू बरर आउने गरी। अनि त्यसले गर्दाखेरि अलिकति अब अहिले हेर्दाखेरि चाहिँ काम गरेर अलिक डल देखिन्छ होला बाहिर फेसमा चाहिँ होइन, आउटमा चाहिँ, तर इनरमा चाहिँ अझै राम्रो भइरहेछ क्या। मेयर साहबको शब्दमा चाहिँ त्यो फिल्ममा त्यो डुबेर चाहिँ सङ्गीत गरिएछ। स्वर त भीषणको नो डाउट एकदमै राम्रो लाग्छ मलाई चाहिँ होइन। भाइको पहिला पहिलाको गीतहरू पनि साह्रै मन पर्थ्यो मलाई। अघि पनि मैले जिस्काउँदै जिस्काउँदै बाटोमा लिएँ, अँधेरीमा जुन फुल्दा माया पँधेरीमा तिमी आउनु भन्ने होइन। त्यो मेल भर्सनको गीतहरू भए पनि हामी चाहिँ गुनगुनाएर म चाहिँ धेरै हिँड्थेँ होइन।
हजुर,
भीषणको स्वर एकदमै राम्रो छ। बहुभाषिक पाठशाला यो अहिले सबैको चाहिँ एउटा चाहिँ फोटो भिडियो खिच्ने एउटा गन्तव्यस्थल
ठाउँ एउटा भाइरल बनेको छ।
बनेको छ। हेर्दाखेरि पनि युनिक टाइपको देखिने होइन। मैले त अस्ति माथिबाट चिन्डे डाँडामा भिजिट गर्न जाँदाखेरि त्यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने ठाउँ हो भन्ने हिसाबले पनि म चाहिँ गइरहन्छु होइन। सम्बन्धित ठाउँ भयो नि त हामीसँग काम गर्नेसँग। त्यहाँबाट हेर्दाखेरि यस्तो राम्रो देखिँदो रहेछ यो है।
हजुर,
अनि युनिक टाइपको, फरक टाइपको। आज शनिबार धेरैजनाले चाहिँ उहाँहरूको घुम्ने गन्तव्यस्थल चाहिँ यहाँको यो यहाँ पनि बनाउनु भएछ।
यही हो।
पार्क बनाउनुमा चाहिँ मलाई थाहा छैन, तर त्यो मूर्ति चाहिँ मेरै कारणले कम्प्लिट भएको हो भन्ने कुरामा दुई मत छैन है।
हजुर,
पारा एकदमै मिलो मलाई आउँछ।
होइन।
म गाउँमा हुर्केको मान्छे, म तेह्रथुमको जलजलीमा हुर्केको मान्छे, म घाँस दाउरा कोदालो जङ्गल खोला नाला दुनियाँ गरेर चाहिँ म कलेज पढ्नु मात्रै त झरेको नि धरान। मलाई कसैले काम गर्न जान्दैन यस्तो भनेर भन्नुहुन्छ भने त्यो गलत हुन्छ। मलाई सबै काम गर्न आउँछ, नआएको मलाई केही पनि छैन। यो कामहरू पनि हामीले गरेको। तर अब
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला ब्याकग्राउन्डमा देखिरहनु भएको छ अत्यन्त एउटा सुन्दर संरचना, हरियो दुबो अनि गार्डनहरू देखिरहनु भएको छ। र यो क्रममा त्यो गार्डनभन्दा पनि यता अगाडि हुनुहुन्छ एकजना चिरपरिचित व्यक्तित्व, धरानको अभियानमा र धरानको हरेक गतिविधिमा सक्रिय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी तथा अभियानकर्मी मिना सिंह दिदी। दिदी सेवारो, आराम हुन्छ दिदी?
सेवाहरू नमस्कार एकदमै।
आज श्रमदान,
आज श्रमदान
श्रमबारमा श्रमदान गर्नुभयो,
त्यो त परिहाल्यो नि
सधैँ पनि गर्ने हो कि दिदी? आज चाहिँ कस्तो अनुभूत भयो यहाँ चाहिँ दिदी?
होइन। म श्रमदानमा सहभागी हुन्थेँ, म आउँथेँ होइन, यसो फोटोहरू भिडियोहरू अरू के के कामहरू हुन्थ्यो। तर श्रमदानमा म ढुङ्गै बोक्न अनि त्यो बिरुवै रोप्न बालुवै बोक्ने कामहरू चाहिँ खासै गर्दिनँ थिएँ भनौँ न।
हजुर
अनि आज चाहिँ मजाले त्यो ढुङ्गै बोक्यो, ढुङ्गाको रिलेमै लामो समयसम्म होइन। मेरो पसिनाहरू चक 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 पसिनाहरू बरर आउने गरी। अनि त्यसले गर्दाखेरि अलिकति अब अहिले हेर्दाखेरि चाहिँ काम गरेर अलिक डल देखिन्छ होला बाहिर फेसमा चाहिँ होइन, आउटमा चाहिँ, तर इनरमा चाहिँ अझै राम्रो भइरहेछ क्या।
दिदीलाई आज धेरै दिनपछि भिडियोमा कुराकानी गर्नु पाएँ।
हजुर
आमासँग कस्तो रमाइलो कुराकानी भएको थियो अस्ति।
फन्नी हुनुहुन्छ मेरो आमा चाहिँ, एकदमै रमाइलो मजाक गर्नुपर्ने उहाँलाई होइन।
हजुर, ओहो
अनि उहाँ चाहिँ डान्स गर्नु पनि गर्नुहुन्छ पुरै लोकगीतहरूमा।
ओहो है। हजुर दिदी, आज पारा मिल्यो श्रमदानमा?
म चाहिँ गर्दिनँ डान्स चाहिँ। फेरि पारा आज एकदमै यो मथिङ्गलभरि पारा नै पारा छ होइन।
आज पाराकै कुरा छ यहाँ।
त्यो ननस्टप यो अडियो बजिरहेको छ। पारा मिलेन भन्ने गीत आज चाहिँ सार्वजनिक भएको छ। स्वर भीषण मुखारौँ होइन, एकदमै चर्चित नाम।
हजुर, शब्द हाम्रो मेयर साहब।
अनि शब्दकार अब मेयर हर्क साम्पाङ। अनि त्यो शब्दमा चाहिँ यति चाहिँ राम्रो गरी सङ्गीत कम्पोज भएछ होइन। हुन त त्यो शब्दको मर्म बुझ्नेले मात्रै राम्रो सङ्गीत गर्न सक्छ भन्ने पनि छ। म आफै गीत सङ्गीत क्षेत्रको मान्छे भएर मेयर साहबको शब्दमा चाहिँ त्यो फिल्ममा त्यो डुबेर चाहिँ सङ्गीत गरिएछ। स्वर त भीषणको नो डाउट एकदमै राम्रो लाग्छ मलाई चाहिँ होइन। भाइको पहिला पहिलाको गीतहरू पनि साह्रै मन पर्थ्यो मलाई। अघि पनि मैले जिस्काउँदै जिस्काउँदै बाटोमा लिएँ, अँधेरीमा जुन फुल्दा माया पँधेरीमा तिमी आउनु भन्ने होइन। त्यो मेल भर्सनको गीतहरू भए पनि हामी चाहिँ गुनगुनाएर म चाहिँ धेरै हिँड्थेँ होइन।
हजुर,
भीषणको स्वर एकदमै राम्रो छ। शब्द सङ्गीत अनि आवाजको कम्बिनेसन एकदम नम्बर 1 छ। त्यसैले त आज बिहानभरि र अहिले 2 बज्न आँटिसक्यो सम्ममा श्रमदान श्रमदाताहरूको प्रत्येक श्रमदाताहरूलाई लिरिक्स पनि कण्ठ भइसक्यो, मेलोडी पनि कण्ठ भइसक्यो, पारा मिलो।
बजिसक्यो। पारा मिलिसक्यो।
अहिले सोध्नुभयो भने सबैजनाले त्यो लिरिक्स भनिदिनुहुन्छ भनेपछि आजै हिट भइसक्यो। एकदमै मिल्दो जो जीवन, मेयर साहबको अभियान, मेयर साहबको जीवन अनि श्रमदाताको के अरे सहयोग अनि उहाँहरूको सहभागितासँग एकदमै रिलेट गरेको छ। त्यसैले पनि एकदमै राम्रो।
यो गीतबाट मेयर साहब अत्यन्त भावुक हुनुभयो, आज फेरि रुनुभयो है।
उहाँ मलाई चाहिँ बिहान 6:45 बजीतिर कल गर्नुभएको थियो, श्रमदानमा आउनुहोस् भनेर भन्नुहुन्छ। म त अब श्रमदानमा त आउने नै हो, अब उहाँकै अभियानमै हुन्छौँ, हाम्रो सारा मेरो त सारा समय नै तिनै अभियानहरूसँगै हुन्छ। तर पनि अब श्रमदानमा अरूतिर पनि छ नि त डिपार्ट काम गर्ने, त्यही भएर श्रमदानमा खासै म आउँदिनँ। अनि बिहानै थर्काउँदै हुनुहुन्थ्यो, अब नगर प्रमुखले थर्काएपछि त हिँड्नु पऱ्यो, थर्काउनु मतलब त्यस्तो होइन, आउनुहोस् न मेरो श्रमदानमा भनेर श्रम गर्नुपर्छ, तपाईँले अलिकति भए पनि तपाईँको उमा चाहिँ बोसो घटाउनुपर्छ भनेर चाहिँ पोजिटिभ हिसाबले भन्नुभएको हो त्यो त होइन।
आज श्रम गर्नुपर्छ।
अब म आफैलाई पनि श्रमदानमा सधैँ सहभागी हुँदा चाहिँ हेल्थमा केही मेन्टेन, हेल्थ भन्दाखेरि देख्दाखेरि भित्र त राम्रै छ होइन, हुन्थ्यो कि भन्ने छ, तर अरू काममै इङ्गेज भइन्छ क्या। अनि भन्नुभएको थियो सायद यही काम थियो, सायद त्यही भएर पनि बोलाउनु भएको, गीत रिलिज हुँदै थियो, आफूले लेखेको गीत रिलिज हुँदै थियो होइन भन्ने कुरा चाहिँ थाहा रहेछ उहाँलाई, मलाई चाहिँ थाहा भएन।
हो
अनि म त्यो समयमा चाहिँ आइपुगिनँ। अनि उहाँले भन्ने बित्तिकै एकछिनमा आउँछु भनेको,
हजुर।
एकछिनमा आउँछु भनेको तुरुन्तै आउनुहोस् भन्नुभयो। अनि अब हो त भन्ने भएर आउँदाखेरि चाहिँ त्यो कार्यक्रम सकिसकेको थियो, तर मैले कुराहरू चाहिँ सुनेँ, एकदम रुनु भयो अरे उहाँ होइन, श्रमदाताहरू सबै रुनु भयो अरे।
एक प्रकारले नि दिदी, मेयर साहबले जुन खालको एउटा गीतहरू फेसबुकमा लेख्नुहुन्छ, गाउनुहुन्छ होइन, गिटार बजाएर गर्नुहुन्छ होइन, त्यसो गरिरहँदाखेरि चाहिँ एक प्रकारले उहाँको गीत जुन आज चाहिँ लन्च भयो नि, यसले एउटा एक प्रकारको यति महत्त्व र यति चाहिँ वेट बोकेको गीत हुँदो रहेछ भन्ने पनि पुष्टि गर्यो है।
मान्छेले त्यो नाटकीय कुरा, देखावटी कुराहरू त्यति राम्रो हुँदैन होइन, त्यो केही सतहैसम्म मात्रै रहन्छ होइन। तर उहाँ त आफैले चाहिँ 3 वर्षसम्म चाहिँ श्रमदान गरिराख्नु छ, काम गरिराख्नु भएको छ, ढुङ्गा बालुवा गिटी होइन, बोट बिरुवा भनौँ, यस्तै मात्रै कामहरू गरिराख्नु भएको छ नि त। अनि त्यो आफूलाई आफ्नो जीवनलाई बुझेर लेखेको गीतहरू त पक्का अवश्य राम्रो नै हुन्छ होइन। म पनि एउटा गीतकारको हिसाबले म धेरैवटा गीत किन लेख्न सक्दिनँ भन्दाखेरि त्यो गीत लेख्नु भनेको चाहिँ आवाज दिनु जस्तो सजिलो होइन कि, सिर्जना भन्ने कुरा चाहिँ त्यो आफ्नो हुन त अरूलाई देखेर आफूले अनुभव गर्न सक्नु ठुलो कुरा चाहिँ हुन्छ, तर मेयर साहबले त आफैले भोगिरहेको गरिरहेको कुराहरूलाई त्यो शब्दमा मिलाउनु भएको मात्रै हो नि त होइन।
हो
त्यो भएकोले गर्दाखेरि यस्तो यथार्थवादी गीतहरू त अहिले त झन् एकदमै मान्छेले मन पराउँछ, राम्रो भएको छ।
है, धेरैजना श्रमदाताहरू पनि रुनु भएको थियो होइन।
उहाँहरूलाई आफ्नै गीत लाग्यो नि त, आफ्नै मेरै लागि लेखिएको गीत हो भन्नु।
हो हो,
मेयर हर्क साम्पाङले श्रमदान अभियानमा यो 3 वर्षको अन्तरालमा हिँड्दाखेरि कुनै एक दिन पनि नछुटी साथ दिने श्रमदाताहरू हुनुहुन्छ र नै सफल हुनुभएको। त्यो श्रमदाताहरूलाई त थाहा छ नि त काम गर्नु कति गाह्रो छ, त्यो ढुङ्गा बोक्नु कति गाह्रो छ। देख्दाखेरि राम्रो देखिन्छ, स्टन्ट गरेको जस्तो देखिने होइन, बाहिरबाट हेर्दाखेरि इन्जोय गरेको रमाइलो गरेको जस्तो देखिने, तर रियल लाइफमा यहाँ आएर गर्नुहोस् त सास रोकिन्छ क्या काम गर्दाखेरि, सास रोकिन्छ, घिटिक घिटिक हुन्छ।
त्यो
त्यो श्रमदानहरू गरिराख्दा, ढुङ्गा बोक्दा, बिरुवाहरू रोपिँदा, आज अहिले त झन् यो गर्मी मौसम चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अनि त्यो कुराहरूलाई चाहिँ बुझेर एकातर्फ हामी चाहिँ यसरी काम गरिरहेका छौँ, भोक तिर्खा 2 बजे खाना खाएको छैन होइन, भोक तिर्खा नभनिकन काम गरिरहेका छौँ।
छैन
कोही चाहिँ अर्को साइडको मान्छेहरू चाहिँ एकदमै लग्जरियस लाइफ बिताइरहेका छन्, नेगेटिभ कुरा गरिरहेका छन्, काम गरेकोलाई जस दिइरहेको छैन, आराम सुटेट बुटेट भएर हिँडिरहेको छ, धुलो छुनु छैन, माटो छुएको छैन होइन।
नेगेटिभ कुरा गर्दै
त्यसो गर्दाखेरि त मिलेन, उहाँहरू र यताको जीवनशैलीहरू मिलेन। त्यसैले चाहिँ देश निर्माण गर्ने कुरामा चाहिँ यो शैली ठिक हो, यो संस्कार ठिक हो भन्ने हिसाबले हामी रात दिन लागिरहेका छौँ। उहाँहरूले चाहिँ होइन भनेर भनिराख्नु भएको छ, अर्कै छ भन्नुहुन्छ। तिनै पारा नमिलेको हिसाबमा चाहिँ लेखिएको, अनुभव गरिएको, गीत भएकोले गर्दाखेरि एकदमै राम्रो छ क्या।
है। अब दिदी खासमा चाहिँ कस्तो पनि भयो भने मेयर हर्क साम्पाङ निर्वाचित भएर आज 3 वर्ष क्रस हुँदै गर्दाखेरि एक प्रकारले जुन खालको चाहिँ अहोरात्र निरन्तर यसरी चाहिँ जनताहरू श्रमदाताहरू खटिरहनु पर्ने अचम्मको काम अभियान भएको छैन र?
अचम्मै अचम्म, एकदमै अचम्मै। म त नेपालमा मात्रै होइन, संसारैभरि पनि यस्तो खालको चाहिँ भएको छैन। किनभने हामी चाहिँ अब प्रविधिको माध्यमबाट देखिरहेका हुन्छौँ नि त, हरेक अपडेटहरू हेरिरहेका हुन्छौँ, के भइरहेको छ भन्ने कुरा वाच गरिरहेका हुन्छौँ। भइरहेको छैन, यहाँ चाहिँ अचम्मै भइरहेको छ क्या। सुरु सुरुमा भन्थे एक दिन साथ देला, दुई दिन साथ देला, मान्छेले कति दिन दिन्छ र भन्ने खालको थियो। तर अझै समय बढ्दै जान्छ त्यति धेरै चाहिँ आकर्षणहरू बढ्दै गइरहेको छ, चाहे श्रमदान गर्नेमा होस्, चाहे त्यो आर्थिक सहयोग गर्ने कुरामा होस् होइन। आर्थिक सहयोग नआएको यो 3 वर्षमा एक दिन पनि छैन, धेर थोर बेग्लै कुरा हो होइन। त्यसैले यो त अचम्मै हो
तपाईँ र म अहिले बसेको यो ठाउँ पनि एउटा परिणाम हो श्रमदानको, होइन?
एकदमै। यो बहुभाषिक पाठशाला यो अहिले सबैको चाहिँ एउटा चाहिँ फोटो भिडियो खिच्ने एउटा गन्तव्यस्थल
ठाउँ एउटा भाइरल बनेको छ।
बनेको छ। हेर्दाखेरि पनि युनिक टाइपको देखिने होइन। मैले त अस्ति माथिबाट चिन्डे डाँडामा भिजिट गर्न जाँदाखेरि त्यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने ठाउँ हो भन्ने हिसाबले पनि म चाहिँ गइरहन्छु होइन। सम्बन्धित ठाउँ भयो नि त हामीसँग काम गर्नेसँग। त्यहाँबाट हेर्दाखेरि यस्तो राम्रो देखिँदो रहेछ यो है।
हजुर,
अनि युनिक टाइपको, फरक टाइपको। आज शनिबार धेरैजनाले चाहिँ उहाँहरूको घुम्ने गन्तव्यस्थल चाहिँ यहाँको यो यहाँ पनि बनाउनु भएछ।
यही हो।
अहिले यसो भिजिटर्सहरू हेर्दा फोटोहरू खिचिराख्नु भएको छ, भिडियोहरू खिचिराख्नु भएको छ होइन।
यो तल्लोपट्टि हेर्नुहोस् त, तारा सुब्बा पार्क, यतातिर यस्तो यो धेरै अगाडि बनेको पार्क हो त्यो।
हजुर हो,
माथि श्रम संस्कृति पार्कको भिड दैनिक हजारौँ रुपियाँ सङ्कलन हुन्छ, धरानलाई आर्थिक सङ्कलन हुन्छ। र यो पार्क त्यो अवस्थामा छ। यो नयाँ बन्दै गरेका अभियानबाट बनेका पार्कहरू अर्कै खालको चाम छ कि।
अर्कै हुन्छ होइन। त्यही त, काम चाहिँ आफैले गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यही हुन त अब तारा सुब्बा दाईको पार्क पनि पारिवारिक केही लगानी नै होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँ तारा दाई सुब्बा दाईको कुरा गरिराख्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ भन्नै मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि यो उहाँको प्रतिमा पनि प्रतिमा यहाँ बस्दैन पनि थियो होला होइन। त्यो प्रतिमा छ भन्ने कुरा पनि थाहा थिएन होला। त्यो प्रतिमा चाहिँ एउटा व्यवहारिक अवस्थामा बन्दैछ भनेर व्यवहारिक अवस्थामा देख्ने मान्छे चाहिँ म हो फेरि होइन।
ए
त्यो चाहिँ एउटा मूर्तिकार हुनुहुन्छ पर के अरे बर्गाछीमाथि। अनि त्यहाँ चाहिँ म मूर्ति अथवा त्यही ढुङ्गा केको कामले गइराख्दाखेरि चाहिँ मलाई त्यहाँको मूर्तिकारले भन्नुभयो, उहाँ हुनुहुन्न अहिले होइन।
हजुर
उहाँले दिदी एउटा कुरा सोध्नु पर्यो, हजुरले गर्न सक्नुहुन्छ कि भनेर भन्नुभयो। के कुरा भन्नु नि त भनेर भन्दाखेरि तारा दाई दिवङ्गत भइसक्नु भएको थियो।
हजुर हजुर,
अनि त्यो खोलेर देखाउँदाखेरि यो अर्धकदको मूर्ति चाहिँ तारा दाई जब निर्वाचित भइसकेपछि केही दिन त वाह वाह हुन्छ नि त मान्छेको होइन।
मूर्ति चाहिँ
अनि त्यति बेला चाहिँ राम्रो लागेर चाहिँ मूर्तिकारले उहाँको मूर्ति बनाउनु भएछ, सुरु गर्नुभएछ।
ए उहाँले आफै बनाउनु भएको मूर्तिकारले?
आफै बनाउनु भयो तारा दाईलाई अगाडि राखेर,
ए तारा दाईलाई राखेर?
तारा दाईलाई राखेर त्यो मूर्ति बनाउनु भएछ। अनि तारा दाईले ठिकै छ बनाउँदै गर्नु, भोलि पर्सि यसलाई के अरे म्यानेज गरौँला भन्नुभएछ। अनि त्यो बाचा पुरा नगरिकन दाई दिवङ्गत हुनुभयो।
ओहो,
अब दाजु दिवङ्गत हुनु भइसकेपछि त त्यहाँ मूर्ति छ भन्ने कुरा कसलाई पनि थाहा भएन होइन।
थाहा भएन।
अनि त्यो एक्सिडेन्टली म त्यहाँ पुग्दाखेरि चाहिँ जान त गइरहेको थिएँ म त्यहाँ, तर त्यो दिन देखिसकेपछि मलाई त एकदमै त्यो खोल्दाखेरि चिरिएको थियो सबै, त्यो लामो समय भएर मूर्ति कम्प्लिट थिएन होइन। अनि फुटेको थियो यस्तो हुन्थ्यो, अगाडि चिरा चिरा भएको थियो, फोटो खिचेर ल्याएँ। ल ठिकै छ, कुनै न कुनैबाट चाहिँ समाधान म गर्न सघाउँछु भनेर मूर्तिकारलाई मैले भनेँ। अनि त्यस पछाडि आएर चाहिँ दाइ त नेकपा एमाले पार्टीको हो नि त नेता। अनि त्यहाँका चाहिँ कार्यकर्ताहरूलाई सेयर गरेँ मैले होइन। अनि त्यस पछाडि उहाँहरूलाई पनि केही साथीहरूलाई भनियो। अनि उहाँको परिवारलाई, दाईलाई, तारा सुब्बा दाईको दाईलाई चाहिँ भनेर दाई यस्तो यस्तो अवस्थामा छ, त्यो त बेवारिस लावारिस जस्तो भयो, तारा दाईको स्ट्याचु यसरी सुरु गरेको रहेछ भन्दा दाई विदेशमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो, ल ल म आउँछु फणेन्द्र दाई, अनि ल म त्यहाँ जाउँ है त भन्नु। अनि यति कति लाग्छ, अर्धगतको कति लाग्छ, फुल गतको कति लाग्छ भनेर मूल्य पनि सोध्नुभयो। अनि आएर हेरेर जत्रो बनाएको छ त्यो चाहिँ त्यो भनेर अनि मैले नै दाईहरूलाई पर पुर्याएर त्यो मूर्ति बनाएको ठाउँमा लगेर तारा दाईको दाजुहरूलाई लगेर चाहिँ त्यो बनाएर एक ठाउँ यहाँ छ होला, अर्को ठाउँ कहाँ छ होला होइन, त्यसरी गरेर बनिएको हो।
हजुर।
अनि मैले स्मारिकामा पनि लेखेको
भनेपछि त यो तारा सुब्बा पार्कमा पनि मिना सिंहको इन्भल्भमेन्ट रहेछ।
त्यो मूर्ति बनाउनुमा चाहिँ, पार्क बनाउनुमा चाहिँ मलाई थाहा छैन, तर त्यो मूर्ति चाहिँ मेरै कारणले कम्प्लिट भएको हो भन्ने कुरामा दुई मत छैन होइन।
हजुर हजुर हजुर।
मैले त्यो स्मारिका निकालेको छ तारा दाईको यो ऊ भइसकेपछि, त्यति बेला त्यो स्मारिकामै लेखेको छु मैले होइन त्यो पुस्तकमा।
दिदी अब एउटा कस्तो भने नि, यो धरानको यो अभियान, म चाहिँ के भन्छु भने धरानको श्रमदान, धरानको अभियान, धरानको यो के अरे एउटा पहिचान भयो होइन। यो अहिले यस्तो लोकप्रिय भइरहेको बेलामा फेरि पछिल्लो समय मेयर हर्क साम्पाङको एक प्रकारले चाहिँ विभिन्न ठाउँमा पुगेर कार्यक्रमहरूमा इन्भल्भमेन्ट भइरहेको छ। यो चाहिँ खास के हो दिदी? झापा र इलामको कुरा गरौँ न,
अब यस्तो होला, मैले बुझेको चाहिँ अब जसरी यहाँ यो अभियानहरू श्रमदान अभियान यही जे जे चलिरहेको छ त्योबाट विकास, देश निर्माण गर्न, विकास निर्माण गर्न चाहिँ यसरी सकिन्छ है।
सकिन्छ।
सबैजनाले चाहिँ यो अभियानलाई चाहिँ, यो कल्चरलाई चाहिँ देशव्यापी रूपमा बनाउन सकियो भने होइन, बृहत रूपमा चाहिँ बनाउन सकियो भने चाहिँ विकास, देश आफै यसरी विकास हुन्छ भन्ने हिसाबले चाहिँ यही संस्कार बाँड्नलाई चाहिँ हिँड्नु भएको हो भन्ने मात्रै लाग्छ मलाई चाहिँ। अरू त्यस्तो चाहिँ मैले धेरै सोचेको छैन।
तर अब धेरैले चाहिँ राजनीतिक दल घोषणा गर्न आँट्नु भएको छ भन्ने खालका कुराहरू आइरहेछन्। अब कोहीले के भन्छन्, अब तपाईँ यो नजिक रहेको हिसाबले मैले भन्न खोजेको हो, जस्तै एउटा यो अभियानको मलाई चाहिँ के लाग्छ भने धरानको यो अभियानको प्रमोसन हो भन्ने लाग्छ।
मलाई चाहिँ त्यो पार्टी खोल्ने कुरामा चाहिँ अब आधिकारिक रूपमा थाहा छैन, आधिकारिक रूपमा थाहा नभएको कुरा बोल्नु पनि हुँदैन। र मलाई आफै लागेको कुरा चाहिँ यही संस्कारहरू चाहिँ देशव्यापी रूपमा होस्, नेपालैभरि होस् होइन भन्ने हिसाबले चाहिँ प्रचार प्रसार गर्दै यसो गरौँ भनेर हिँड्नु भएको जस्तो मात्रै लाग्छ र त्यति नै होला अहिलेलाई चाहिँ,
बुझेको त्यति।
बुझेर यति नै।
अब दिदी आजको यो श्रम अभियान, मेयर हर्क साम्पाङको श्रम अभियान चाहिँ अहिले धरानमा पस्यो, बजारमा पस्यो।
ए
जस्तै एउटा त्यति राम्रो ड्रेन बन्यो है, अर्को बन्यो ऐश्वर्य मार्ग पुरियो, पुल बन्यो पुलको मुनि होइन, अनि त्योसँगै चाहिँ यता दिल्ली नेम्बाङ पथ हाम्रो 11 नम्बर वडामा बन्यो होइन।
त्यतिर रत्नपथमा हजुर हजुर पुल बन्यो हजुर, 11 हो त्यो।
एक प्रकारले यो श्रम अभियान चाहिँ सहर पसेपछि एक प्रकारको देखिएको परिणाम हो होइन। यो अभियान सहर पस्दाखेरि त सहरमा रहने वडाका जनप्रतिनिधि त अहम भूमिका खेलेर साथ दिनुपर्ने हो, तर त्यो देखिँदैन नि।
अब त्यही त अहिले पनि हुन त म चिन्दिनँ होइन, मैले अघि सम्झेको कुरा चाहिँ त्यही हो। यहाँनिर चाहिँ यो ड्रेन खन्दाखेरि यहाँको स्थानीयहरू चाहिँ कति सहभागी हुनुहुन्छ होला भन्ने जिज्ञासा पनि लागिरह्यो, हुनुहुन्छ होला हुन चाहिँ होइन, तर हुनुहुन्छ कि हुनुहुन्न होइन, कहाँ कहाँकोहरू आएर चाहिँ हुन त जहाँ
झापा स्याङ्जासम्मको आउनु भएको छ आज,
कहाँ कहाँको व्यक्तिहरू चाहिँ श्रमदान गर्न आएर चाहिँ यो खोलाको किनारमा रहेको बहुभाषिक पाठशाला त नाम हो नि त, तर यहाँका जनताहरू पनि त बस्नुभएको छ, उहाँहरूको ठाउँ पनि त यो विकास भइरहेको छ। मेयर हर्क साम्पाङको अभियानले यहाँ काम गरिरहेको छ आजको शनिबार होइन भन्ने हिसाबले हामी सबैले चाहिँ जुरुक्क उठेर लाग्नुपर्छ, कसैले पानी बाँड्नुपर्छ, कसैले सकेको कुराहरू गर्नुपर्छ होइन। तगारी खन्नै बोक्नै नसक्नेले पनि तगारी त बोक्नु सक्नुहुन्छ नि त, खालि तगारी त सानो बच्चाले गरिरहेछ, त्यति भए पनि सक्नुहुन्छ होइन। सबै उहाँहरू त घरबाट पुरै निस्किनुपर्छ पर्ने हो, निस्किनु भएको छ कि छैन भन्ने कुरा चाहिँ मलाई चाहिँ अघिदेखि लागिरहेछ होइन। र अब के अरे यता नारायण पथको कुरा गर्दाखेरि पनि पहिला पहिला चाहिँ अलिकति त्यहाँ कन्फ्लिक्ट जस्तो देखियो। अब पछाडि पछाडि चाहिँ धेरैजना त्यहाँका स्थानीयहरू निस्केर ल हामी चाहिँ मेयरको यो अभियानप्रति चाहिँ हामी सहमत छौँ, हामी सघाउँछौँ भनेर निस्किनु भएको चाहिँ खाजा खुवाउनु भएको अनि त्यो के के आर्थिक उहरू निकाल्नु भएकोहरू चाहिँ त्यहाँ चाहिँ मेरो अब सम्बन्धित मान्छेहरू धेरै हुनुभएकोले गर्दाखेरि मैले चाहिँ चिनेँ होइन, उहाँहरू निस्केर गर्नु।
खाजा खुवाउनु भयो नि।
त्यसरी नै जनताहरूले जुरुक्क उठेर आफ्नो ठाउँमा आएको बेला साथ दिँदाखेरि त यो 20वटा वार्ड त कति पनि छैन होइन।
यदि त्यसो भएको भए त कति राम्रो है।
कति राम्रो हुन्छ। तर यहाँ चाहिँ काम गरेको ठाउँमा विरोध गरिन थाल्ने, अनि विरोध गरिदिन थाल्ने, अनि हामीले केही भन्नै नहुने, हामीलाई उल्टो ब्लेमिङ हानिदिएर गर्ने होइन, लाज मर्दो खालको जनप्रतिनिधिहरू हुनुहुन्छ
त्यतिखेर चाहिँ तपाईँ अभियानकर्मीहरूलाई कस्तो अनुभूति हुन्छ?
होइन। मलाई त कस्तो चित्त बुझ्दैन होइन, के होला, कस्तो खालको जनप्रतिनिधि होला होइन। केही वडा अध्यक्षहरूले चाहिँ मिना सिंहको नाम लिएर केही केही भनेको कुराहरू पनि मैले त्यहाँ सुनेको थिएँ होइन। लाज लागेर आयो कि उहाँहरूले आफूले काम गर्न नसकेर चाहिँ छोरीचेलीहरू काम गरिरहेको छोरीचेलीहरूलाई चाहिँ यसो उसो होइन भन्ने खालको त्यो त एकदमै त्यो त्यहाँभन्दा गिर्ने ठाउँै छैन होइन। उहाँहरूले आफूले त्यो अभिव्यक्ति दिइराख्दा बोलिराख्दाखेरि चाहिँ उहाँहरूलाई लाज लाग्यो, लाज अरूले के भन्यो होला, मलाई त कस्तो पनि लाग्दैन होइन। हामी त स्वतःस्फूर्त रूपमा काम गर्नुपर्छ भनेर निस्केको हो नि त, निस्वार्थ रूपमा, कुनै स्वार्थ छैन। अनि त्यस्ता खालका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। हाम्रो त ठुलो सहर होइन नि त, धरान त बनाउनै नसक्ने। हामी त यो सबैजना मिलेर गऱ्यौँ भने त यति चाहिँ नमुना सहर धरान त नमुना सहर। अहिले यतिको बन्दाखेरि त पर्यटकहरूको गन्तव्यस्थल यहीँ भइरहेछ होइन। अहिले श्रम संस्कृति पार्कमा भिड छ शनिबार आज। उहाँहरूले आजको शनिबार चाहिँ उहाँहरूले आफ्नो परिवारसँग चाहिँ घुम्न जाने मुख्य गन्तव्यस्थल बनेको छ श्रम संस्कृति पार्क। त्यो पनि निःशुल्क होइन, शुल्क तिरेर उहाँहरू त्यता गइराख्नु भएको छ होइन। यही हिसाबबाट चाहिँ यी सबै वडा अध्यक्ष अथवा सबैजना चाहिँ जनताहरूले चाहिँ बुझेर लाग्ने भन्दा धरान त यति राम्रो हुन्छ, यति राम्रो हुन्छ, नेपालैभरिबाट घुम्न आउनुहुन्छ होइन। जस्तै बाटोहरू नै सफा गर्ने, रोडहरू टक्क टक्क धेरै गर्नुपर्छ भन्ने पनि छैन, आफ्नै अगाडि गरे भइहाल्यो त, प्रत्येक घरले आफ्नो घर अगाडि गरे भइहाल्छ होइन, गाह्रै छैन।
मिनाजी, आज धेरै दिनपछि यसरी पारा मिलेन, बज्दैछ पछाडि। आज यहीँबाट हाम्रो कुराकानी सुरुवात भयो। दिदीको आज श्रमदानमा निकै पारा मिल्यो होइन?
पारा एकदमै मिलो। मलाई आउँछ, म गाउँमा हुर्केको मान्छे, म तेह्रथुमको जलजलीमा हुर्केको मान्छे, म घाँस दाउरा कोदालो जङ्गल खोला नाला दुनियाँ गरेर चाहिँ म कलेज पढ्नु मात्रै त झरेको नि धरान। मलाई कसैले काम गर्न जान्दैन यस्तो भनेर भन्नुहुन्छ भने त्यो गलत हुन्छ। मलाई सबै काम गर्न आउँछ, नआएको मलाई केही पनि छैन। यो कामहरू पनि हामीले गरेको, तर अब समय व्यवस्थापन गर्न गाह्रो हुन्छ, फरक हुन्छ नि त हाम्रो काम, फरक डिपार्टमा हामी काम गरिरहेका हुन्छौँ, त्यो बेला यहाँ आएर श्रमदान गर्न मिल्दैन, मात्र त्यति हो। तर सबै काम म सक्छु, जान्दछु होइन। आज चाहिँ मजाले गरियो। अनि त्यही भएर पनि अब आफैले सहभागी भएर आफैले ढुङ्गा रिले गर्दा, बोक्दा र पसिना बगाउँदा र यो पाठशाला जस्तो शिक्षासँग जोडिएको कुरा र त्यो ठाउँमा चाहिँ आफूले श्रमदान गर्न पाउँदाखेरि चाहिँ 3 वर्षको सबैभन्दा उत्कृष्ट श्रमदान आज हो कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
दिदी, जाँदा जाँदै अन्तिममा सम्पूर्ण दर्शकहरू मिना सिंहलाई चिन्ने र मिना सिंह यो अभियानमा जोडिरहेको देखिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म त जहिले त्यही भन्ने हो, म अहिले त्यही ठाउँमा छु, श्रमदान स्थलमा छु। 3 वर्षको अन्तरालसम्ममा मेरो घरको साम्पाङको श्रमदान अभियानमा जो जो आइसकेर सहभागी भइराख्नु भएको छ उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र जो चाहिँ 3 वर्ष समयसम्म पनि धरानमै भएर पनि आउनु भएको छैन भने यो सुनौलो अवसर नगुमाउनु होला। पछाडि तपाईँहरूले समय बितिसकेपछि म यो अभियानमा सहभागी हुन्छु भनेर चाहिँ तपाईँले किन्दा पनि म 1 मिलियन तिर्छु, म त्यो अभियानमा चाहिँ सहभागी बन्छु भन्दा पनि यो सुनौलो अवसर पाउनुहुन्न होइन। त्यसैले तपाईँहरू धरानमै भएर पनि एक दिन पनि श्रमदानमा आउनु भएको छैन भने चाहिँ आउनुहोला। यही नै, यति नै मात्रै म अपिल गर्न चाहन्छु सबै धराने दर्शकहरूलाई।
हस्, धन्यवाद दिदी, धन्यवाद।